धनगढी उपमहानगरपालिका वडा नम्बर 3 का तेज बहादुर नेपाली आर्थिक अभावका कारण रोग निको हुँदा समेत अस्पतालमा बस्न बाध्य हुनुभएको छ। मुटुको समस्या भएका नेपाली कार्तिक 23 गते धनगढी स्थित माया मेट्रो अस्पताल भर्ना हुनुभएको थियो। मंसिर 10 गते डाक्टरले डिस्चार्ज गरे पनि उहाँ घर जान सक्नु भएको छैन। आर्थिक अभावका कारण अस्पतालको पैसा तिर्न नसक्दा बेडमै बस्नुपर्ने बाध्यता रहेको नेपालीले बताउनुभयो। अस्पतालले अन्य शुल्क मिनहा गरे पनि औषधिको बिल तिर्न नसकेको उहाँले बताउनुभयो। अस्पतालमा करिब 1,70,000 जति तिर्नुपर्ने देखिए पनि सो रकम तिर्न नसक्दा आफू बेडमा बस्नुपर्ने बाध्यता आएको उहाँले बताउनुभयो।
अब सरछिमेकहरूले थोडा थोडा गरेको छ, अलि चन्दाहरू पनि उठेको छ।
त्यही चन्दा
केही अब केही छैन, अब को छ, कोही छैन, श्रीमती मसँग छन्।
कोही दिँदैनन् चन्दा।
अनि घरको अवस्था भाडामा बस्छ हजुर, केही छैन, अर्काको घरमा भाडामा बसिराखेको छु। आफ्नो जग्गा जमिन धन सम्पत्ति केही छैन, लेबरी मेहनत गरेर खाने मान्छे हो। श्रीमतीले पनि मजदुरी गर्थे, आफूले पनि मजदुरी गर्थ्यौँ। त्यही मजदुरी गरेर खाइरहेको थियौँ, आफ्नो जीविकोपार्जन गरिरहेको थियौँ। के गर्नु अब त त्यो पनि ठप्प छ हजुर। घरमा सानो सानो बच्चाहरू छ। डाक्टर साहबले त
रिक्सा चलाएर बिहान बेलुकाको छाक टार्दै आएका नेपाली आफ्नै थला परेपछि परिवारको समेत बेचल्ली भएको छ। ऋण खोज्ने ठाउँ पनि कतै नभएको बताउने नेपालीले आर्थिक सहयोगका लागि सार्वजनिक अपील गर्नुभएको छ।
मलाई हस्पिटलमा भर्ना भएको, यहाँ भर्ना भएको त म कार्तिक 21 गतेदेखि हो हजुर। म मुटु रोगी हो। योभन्दा अगाडि मेरो नेपालगञ्ज भेरी अञ्चल अस्पतालमा मेरो उपचार भएको थियो र त्यहाँ मेरो मुटुमा 5वटा जाली हालेको छ। अब त्यसपछि एक महिनापछि डाक्टर साहबले बोलाउनु भएको थियो। मेरो आर्थिक अवस्थाले नभ्याएपछि म जान सकेन र एक्कासी मलाई कार्तिक 21 गते फेरि बिरामी भएछु। राति 8-9 बजेतिर मेरो परिवारहरूले ल्याएर यहाँ माया मेट्रोमा राखे र त्यहाँको डाक्टरहरूले मलाई बचाउनु भयो। हजुर, मिना गर्नुभएको छ। 4,14,000 कति आएको थियो भएको छ। मेडिसिनसहित 1.5-2 लाख रुपियाँ अझै लाग्ने भएको छ। म यता।
नेपालीकी श्रीमती कुन्ती देवी नेपालीका अनुसार तेजबहादुरलाई हार्ट एट्याकको समस्या देखिएपछि भेरी अस्पतालमा उपचार गरिएको थियो। उहाँका अनुसार स्वास्थ्यकर्मीले एक महिनापछि पुनः चेक जाँचका लागि आउन सल्लाह दिए पनि आर्थिक अभावका कारण जान नसकेको उहाँले बताउनुभयो। पुनः अस्पताल जान नसक्दा श्रीमानलाई कार्तिक 21 गते पुनः हार्ट एट्याकको समस्या भएको उहाँले बताउनुभयो। चरम आर्थिक समस्याका कारण श्रीमान अस्पतालकै बेडमा बस्नुपर्ने अवस्था रहेकाले सकेको सहयोगका लागि उहाँले अपील गर्नुभएको छ।
श्रीमानलाई बिरामी भएको भदौ 25 गते एकचोटि हार्ट एट्याक आएर मैले सेतीमा लगेको थिएँ। सेतीबाट रिफर गरेर नेपालगञ्ज लगेको थिएँ। नेपालगञ्ज मैले अपरेसन गरेको मुटुको। त्यहाँबाट आएर एक महिना उतै बसेँ। वहाँबाट आएर एक कति 10-12 दिन घर बसेको थिएँ। त्यहाँपछि घरमा फेरि नेपालगञ्ज जान पैसा नभएर अनि फेरि हार्ट एट्याक आएर मैले माया मेटोलमा कार्तिक 21 गते माया मेटोलमा भर्ना गरेको। त्यही भएर हजुर अब के गर्ने, उपचार भइराखेको छ, गरिराखेको थिएँ। अब पैसाको अवस्था कम भएर मेरो घरमा पनि केही पनि छैन, न खाना न घर न द्वार न केही नै। म त्यत्तिकै मजुरी गरेर खान्थेँ। त्यही भएर मैले अब पैसा तिर्न नसकेर हजुर यहीँ हस्पिटलमै भर्ना छु। कोही अब यसो सहयोग गरिपाऊँ भनेर म बिन्ती जोड्दैछु हजुर।
उहाँले सहयोग गर्न चाहनुहुने महानुभावका लागि तृष्णा सिंहको नाममा रहेको 98 42 33 51 27 नम्बरको ई सेवा वा अस्पतालमा आएर पनि सहयोग गर्न सकिने बताउनुभयो।